ल साथीहरू, अहिले बेलुका कति बजेको छ? 8:30 बजिसकेको छ। म छु अहिले पनि माइतीघर मण्डलामा। यहाँ हाम्रो साथीहरू यो सबै भेन्यू स्पेसलाई अझै पनि अकुपाई गरेर बस्नुभएको छ। यो चाहिँ कुनै अकुपाई बालुवाटार होइन, तर जेनजी आन्दोलनको रगतको बलिदान खेर नजाओस्, खबरदारी होस्, ट्रान्सप्यारेन्सी होस्, पारदर्शिता होस् र नेपालको इतिहास रेड च्याप्टर रगतले लेखिएको, नवकिशोर युवा पुस्ता जेनजीको रगतले लेखिएको यो च्याप्टर बन्द हुनु हुँदैन है। यो चाहिँ अब इतिहास संस्थागत हुनुपर्छ, जेनजी जनआन्दोलन 3 को रूपमा जानुपर्छ भन्ने यो सदाशयले उहाँले खबरदारी गरिरहनु भएको छ। म पनि दुई तिनपल्ट आइसकेँ। आज लामो समय बसेँ म, यसो कुरा दुःख सुख सुन्दै ओर्दै यहाँ साथी बसिरहनु भएको छ। कोही खाना खान बाहिर निस्कनु भएको छ, कोही यता चौतारामा बस्नुभएको छ, साथमा प्रहरी दाजुभाइ पनि हुनुहुन्छ है त। हामीले यो रेड च्याप्टर ट्रान्सप्यारेन्सी के भइरहेछ, कसले के गरिरहेछ, कसरी भइरहेको छ, हामी साथ दिउँ। र भोलि दिउँसो 3 बजे यो मण्डलामा 3 बजे पत्रकार सम्मेलन प्रेस मिट हुँदैछ। यी सबै कुरा आउने नै छन्। सबैजना हामी भेला हौँ भोलि। यही भन्न चाहन्छु म विदुर अधिकारी। हस् त, नमस्कार, गुड नाइट।